अनि 3 लाख साँगुरो गल्लीमा गरेको सभाभन्दा हेर्न आउनु भनेको त हेर्न जाँदा हात्ती आयो हात्ती आयो फुस्सा भएछ। बिचरा ओलीले चाहिँ त्यत्र 50 कति करोड खर्च गरेर बोलाएको मान्छे नै फेला परेन, आउनै चाहेन। किनभने काङ्ग्रेस पनि यो कदमको विरुद्धमा छ, जनता समाजवादी पार्टी पनि विरुद्धमा छ, जनमोर्चा पनि विरुद्धमा छ, अरू दलहरू पनि विरुद्धमा छन्, नागरिक समाज पनि विरुद्धमा छ, मेनस्ट्रिम मिडिया पनि विरुद्धमा छ, बुद्धिजीवीहरू पनि विरुद्धमा छन्। समाजका सबै वर्ग तहका जनताहरू केपी ओलीको यो प्रतिगमनको विरुद्धमा सङ्घर्षमा उत्रेका छन्। हिजै मात्रै नेपाली कङ्ग्रेसको देशभरि विरोध कार्यक्रमहरू भयो। यस्तो अवस्थामा एक्लो केपी ओली एक्लिएका छन् र त्यसो हुनाले अब यो संविधानको बारेमा जुन बहस चलिरहेको छ सर्वोच्च अदालतमा, यो कदमका बारेमा हामीलाई आशा के छ भने कि सर्वोच्च अदालतले न्यायिक फैसला गर्नेछ, संविधानको मूल भावना अक्षर भावनालाई आत्मसात गरेर निर्णय गर्नेछ। किन संविधान बनाउँदाखेरि हामीले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन भनेर व्यवस्था गरेका हौँ। त्यही कुराको व्याख्या पछि गएर सुभाष नेमाङ र अग्नि खरेलले बोलेको कुराको भाइरल भएको छ त्यो भिडियो, त्यहीँबाट पनि प्रश्न बुझ्न सकिन्छ। हाम्रो व्यवस्थामा हाम्रो अनुभवको आधारमा गरेको यो जुन प्रबन्ध हो, यो प्रबन्धभन्दा अन्य ढङ्गले कसैले व्याख्या गर्ला भन्ने मलाई लाग्दैन।